नेपालमा एउटा चाहिँ सदियौँदेखि एउटा एकात्मक केन्द्रित राज्य व्यवस्था चल्दै आएको थियो र त्यसलाई जातीय, क्षेत्रीय, लिङ्गीय हिसाबले, वर्गीय हिसाबले अन्त गरेर हामीले चाहिँ एउटा चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ एउटा संविधान ल्यायौँ। त्यो संविधानमा व्यवस्था भएको विषयवस्तुहरू तपाईँ हामी सबैलाई थाहा छ। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक, समावेशी र धर्मनिरपेक्ष, यी महत्त्वपूर्ण विषयहरू हामीले संविधानभित्र व्यवस्था गऱ्यौँ र त्यो अनुसार अहिले नेपाल चाहिँ यसको अभ्यासमा हामी अगाडि बढिरहेको अवस्था छ। र डाक्टर साहबले धेरै कुराहरू राखिसक्नु भएको छ। डाटाबेसमा उहाँले विशेष गरी आदिवासी जनजातिभित्र पनि तामाङहरूको उपस्थिति कहाँनिर छ, आदिवासी जनजातिहरूको उपस्थिति यो राज्य सत्तामा कहाँनिर छ, के भइरहेछ, यो अहिलेको चाहिँ संविधान अनुरूप कसरी बढिरहेको छ भन्ने कुरा यहाँ प्रस्तुति गर्नुभयो। यो अति नै महत्त्वपूर्ण छ र कतिपय कुराहरू, विषयहरू यो भित्र उहाँले राख्नुभएको छ। यो तपाईँ हामी पनि अनभिज्ञ छौँ यसमा, किनभने हामी एउटा जातले नै त्यस्तो अब जाति हो, हामी अर्काको पछाडि लाग्ने, हामीले खोजी नीति गरेर हामीले चाहिँ यो ठाउँ यस्तो रहेछ, हामी यहाँ रहेछ भन्ने त झन् पुरै अलि टाढाकै कुरा। त्यसैले गर्दा उहाँले जुन एउटा आज यो डाटाबेसमा एउटा प्रस्तुति गर्नुभएको छ, यो एकदम एउटा तथ्यमा आधारित र हामी कहाँ रहेछौँ भन्ने कुरा यहीँबाट हामीले चाहिँ के हो त भन्दा बुझ्न सकिन्छ। त्यसैले गर्दाखेरि उहाँलाई म सर्वप्रथम त यो आजको यो प्रस्तुति जुन गर्नुभएको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संविधानमा म धेरै टाढा जान एउटै विषय मात्र म कोट्याउन चाहन्छु। समानुपातिक समावेशीको कुरा यहाँ धेरै उठाएको छ। यो देशमा एउटै जाति, एउटै भाषा, एउटा धर्म यो शासन व्यवस्था चलाउँदै आयो भनेर के हो त भन्दाखेरि हामीले यो संविधानमा समानुपातिक समावेशी सहित सामाजिक न्यायको चाहिँ एउटा चाहिँ यो एउटा व्यवस्था यो संविधानमा गरेका छौँ। त्यसमा हस्ताक्षरकर्ता यहाँ हाम्रो मान्यज्यू पनि हुनुहुन्छ, मन्त्रीज्यू पनि, म पनि हुँ र धेरै अरू 601 जना होइन, त्यतिखेर 601 जना सभासदहरू छन्। त्यो संविधानभित्र कतिपय विषयवस्तुहरू त्यतिखेरको तत्कालीन अवस्थामा हामीले जे सोचेका थियौँ त्यो अहिले हामीले अभ्यासको क्रममा आउँदै गर्दाखेरि 2072 सालदेखि 79 सालमा आइपुग्दा कतिपय विषयवस्तुहरू त्यहाँ अझै नपुग भएको, परिमार्जित गर्नुपर्ने, संशोधन गर्नुपर्ने जस्तो बुझिएको चाहिँ देखिन्छ। उदाहरणको लागि समानुपातिक समावेश, पहिलो संविधान सभा, दोस्रो संविधान सभाको परिणाम के आयो, कसो आयो भन्ने कुरा यहाँ डाटामा आइसकेको छ। उहाँ हाम्रो डाक्टर साहबले यहाँ चाहिँ लेखेर चाहिँ यहाँ चाहिँ डाटा सहितको चाहिँ यहाँ प्रस्तुति गर्नुभएको छ। समानुपातिक समावेशी भनेको के हो त भन्ने कुरा विगतमा राज्य सत्ता चलाउनेहरूले अहिले पनि के हो त भन्दा त्यसलाई बुझी बुझिकन पनि के हो त भन्दा नबुझाए जस्तो गरेर चाहिँ यसलाई चाहिँ व्यवहारमा लागू गरेको छ। तपाईँ हामी सबैले देखिरहेको छौँ। हामीले मागेका थियौँ पूर्ण समानुपातिक, तैपनि अब धेरै थोरै समानुपातिक ल्याएको छ। पहिलो संविधान सभा र दोस्रो संविधान सभामा 60-40 थियो, त्यो घटाएर अहिले 20% गराएर 40-60 बनाएको छ। त्यो समानुपातिकभित्र प्रतिशत बाँडफाँड विशेष गरेर आदिवासी जनजातिभित्र त्यो प्रतिशत बाँडफाँड त्यो जनसङ्ख्याको आधारमा त्यो नै मिलिरहेको छैन यहाँनिर, त्यो नै गलत भइरहेको छ। एकातिर समानुपातिक समावेशीको महिलातिर तपाईँको अहिले 33% भनेर त्यहाँ चाहिँ संविधानमा चाहिँ व्यवस्था गरेको छ, अघि नै यहाँ कुरा आइसकेको छ। महिला प्रत्यक्षमा निर्वाचित हुन एकदमै गाह्रो, किनभने नेपालको निर्वाचन यो एउटा परम्परा नै त्यस्तो छ। 33% ल्याउँदै गर्दाखेरि त्यो महिलाभित्र के हो त भन्दा आदिवासी जनजातिकी महिलाहरू जुन जनसङ्ख्याको आधारमा आउनुपर्ने थियो त्यो अझै आउन नसकेको अवस्था छ। हामीले त अब तामाङको मात्र कुरा गरिरहेको छौँ, समग्रमा हामीले आदिवासी जनजातिको तामाङको भनेर त दिएको त छैन नि त त्यहाँ त संविधानमा आदिवासी जनजाति भनेको छ। त्यहीँतिर चाहिँ त्यहाँ के हो त भन्दाखेरि त्यो 33% महिलाहरू हरेक राजनीतिक दलले चाहिँ त्यहाँ ल्याउँदै गर्दाखेरि के हो त भन्दा जातीय जनसङ्ख्याको आधारमा त्यहाँ चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भन्ने हाम्रो माग हो। र आदिवासी जनजातिभित्रको कोटामा अहिले यहाँ अघि भनिसक्नु भएको छ, यहाँ त्यो कोटामा कति आएको छ, पार्टीको कोटाभित्र कति आएको छ, समग्रमा सबै भनौँ न आदिवासी जनजातिको कति छ त भन्दाखेरि पार्टीहरूले चाहिँ के हो त भन्दा हरेक त्यो कोटा आफूले पाएको कोटाभित्र राजनीतिक दलहरूले त्यो सांसद बनाउँदै गर्दाखेरि त्यहाँ पनि के हो त भन्दा अलिकति कता कता नमिलाए जस्तो छ क्या। त्यहाँ खस आर्य ल्याए पनि मिल्ने रे, त्यहाँ जनजाति ल्याए पनि मिल्ने रे, त्यहाँ त्यो कस्तो खालको चाहिँ त्यो अहिलेको चाहिँ त्यो निर्वाचन चाहिँ कानुन हो त्यो। त्यसैले गर्दाखेरि अहिलेको यो संविधानमा यो जुन समानुपातिकको जुन छ त्यो एउटा विकृति त छँदैछ। आफ्नो बुढी ल्याउने, भाइ ल्याउने, नाता ल्याउने, गोता ल्याउने त्यो आफ्नो ठाउँमा छँदैछ। एक नम्बरमा त्यो एउटा विकृति आएको छ भने अर्को के हो त भन्दाखेरि यो कोटा वितरणमा पनि, सङ्ख्या वितरणमा पनि के हो त भन्दाखेरि कसलाई कति दिने भन्ने कुरा चाहिँ एकदम स्पष्ट नभएको जस्तो चाहिँ यो अहिलेको संविधानले चाहिँ बताएको छ। तर निर्वाचन आयोगले चाहिँ सकेसम्म त्यो मिलाउन खोजेको छ, तर त्यो अझै पनि मिली नसकेको अवस्था चाहिँ तपाईँ हामी सबैले चाहिँ भोगिरहेको छौँ। र त्यसैले गर्दा समानुपातिक समावेशीको विषयमा यो अहिलेको संविधानमा नै चाहिँ अलिकति परिमार्जित गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो चाहिँ धारणा। र अर्को कुरा के हो त भन्दा यहाँ अघि डाक्टर साहबले राख्नुभयो, संविधानले चाहिँ दिएको कुरा सैद्धान्तिक हिसाबले एउटा संविधानले के बोलेको छ त भन्दाखेरि विशेषतः स्वायत्त क्षेत्र, विशेष क्षेत्र, समृद्ध क्षेत्र चाहिँ यो चाहिँ बनाउनु पर्छ है भन्दा भन्दै के हो त भन्दाखेरि त्यो पनि बनाउन सकेन। त्यो अहिले त्यत्तिकै चाहिँ अधकल्चो बनाएर राखेको छ। त्यो बनाउने बित्तिकै के त भन्दाखेरि सदियौँदेखि शासन चलाउँदै आएको त्यो एउटा चाहिँ जात छ, त्यो समुदाय छ, त्यो धर्म छ, भाषा, तिनीहरूले के हो त भन्दा हाम्रो भाग चाहिँ खोजेर लाने हो। अब यिनीहरूले चाहिँ भनेर त्यसलाई चाहिँ त्यो अहिले चाहिँ पेन्डिङमा राखेको छ कि त्यो संविधानले दिएको कुरालाई पनि त्यो अहिले चाहिँ ल्याउन नसकेको अवस्था छ। त्यसलाई चाहिँ तपाईँ हामी सबै लागेर चाहिँ के हो त अबका दिनहरूमा सरकारलाई दबाब दिएर यो चाहिँ हामीले बनाउन जरुरी छ, ल्याउनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ भनाइ। र अर्को कुरा के हो त भन्दा तामाङहरूको कुरा गर्दाखेरि 2074 सालको निर्वाचन र अहिलेको 79 सालको निर्वाचन, यसमा डाक्टर साहबले यो कम्पेरिजन गर्नुभएको छ हैन। कति कति चाहिँ भनौँ न हामी कुन कुन प्रदेशबाट कति आएका छौँ, 74मा के थियो र अहिलेको पोजिसन के छ भन्ने कुरा। यो समग्रमा यसो हेर्दाखेरि केन्द्रमा प्रतिनिधि सभामा अझै पनि यहाँ सङ्ख्यामा अलिकति 6 जना 2 जना बढेछ, अहिले 8 जना छ अहिले होइन।
अहिले 8 हुन पुग्यो, तर प्रतिशतमा हेर्दाखेरि धेरै न्यून छ। बागमती प्रदेशको अब हामी त ताम्सालिङ नेवा बनाउनु खोज्या हो, ताम्सालिङ बनाउनु खोज्या, त्यो बनाउन सकेन होइन। जे जे भने बाध्यता बोल्ने बागमती प्रदेशमा तामाङको बाहुल्य भएको प्रदेशमा उदाहरणको लागि उहाँ डाक्टर साहब यहीँ हुनुहुन्छ, त्यसको भिक्टिम त म पनि भएको छु, तपाईँहरूलाई सबैलाई थाहा। ठुला दलले त्योभित्र चलखेल गरेर अनेक गरेर पाउने सम्भावना, जित्ने सम्भावना भएको मान्छेलाई दिँदैनन् क्या, नदिँदो रहेछ। त्यो चाहिँ मैले भोगेँ यसपालि प्रत्यक्ष रूपमा आफूले स्वयं भोगेँ। बेलुका 11 बजे टिकट लिन आउनु पर्ने 8 बजे लिन आउनु भन्यो, 8 बजे अरूलाई लिएर पठाइदिन्छ। यो यस्तो चाहिँ नेपालको यो एउटा चाहिँ नैतिकताहीन, बेइमानी, विवेकहीन यो एउटा राजनीति हो। उहाँ डाक्टर साहबले निकाल्नुभयो ठुला दलहरूमा त्यसो हुँदो रहेछ कि। बागमती प्रदेशमा उहाँ माओवादी केन्द्रको उहाँहरूको चाहिँ त अब मिलाएर अब निकैले पाउनुभयो उहाँहरूले प्रत्यक्ष, र हाम्रो एकजनाले मात्रै पाएछ। त्यही कान्छारामजी उहाँ रामेछापको इतिहासमा पहिलोचोटि त्यहाँ गएर जित्या पनि हो, उहाँ भए अरू कसैले पनि पाएन। जहाँ तामाङको बाहुल्य भएको जुन प्रदेश थियो, नुवाकोटमा बहादुरजीले पाउनु पर्थ्यो, उहाँ यतापट्टि लड्नु भएको थियो होइन, एकमा, दुईमा बहादुरजी, धादिङमा अब तामाङै मैले पाउनु पर्ने थियो होला सायद होइन। अरू अरू जिल्ला मकवानपुरमा जहाँ तामाङको बाहुल्य छ, सबभन्दा धेरै जनसङ्ख्या भएको जिल्लामा कसैले नि पाएन झन् त्यहाँ। रसुवामा जहाँ 80% तामाङ छ, मेरै पार्टीको मान्छेले चाहिँ जिते पनि, खसाहरूले जिते पनि तामाङै आएको चाहिँ मलाई मनपर्छ नि त। 80% 90 80-90% तामाङ भएको ठाउँमा अब छेत्री बाहुन आचार्य आइरहेछ, अब भयो। यो समानुपातिक के हो? जातीय जनसङ्ख्याको मतलब के हो? त्यसैले गर्दाखेरि यो अझै पनि यस्तो चाहिँ राजनीतिक दलभित्रको चाहिँ विकृति छ, जुन खालको चाहिँ सदियौँदेखिको उनीहरूको जुन दबदबा थियो त्यो मानसिकता अझै पनि त्यहाँबाट हटेको छैन भन्ने कुरा यहाँबाट चाहिँ प्रमाणित हुन्छ। र समग्रमा मैले भन्नुपर्दाखेरि यो कार्य पत्र जुन प्रस्तुति गर्नुभयो डाक्टर साहबले, it is very good, धेरै राम्रो छ होइन, डाटासहित आएको छ। यसले केही हामीलाई शिक्षा दिएको छ तपाईँ हामी सबैलाई। र म त के भन्न चाहन्छु भने यो देशमा अझ पनि ठुलो एउटा क्रान्ति आउनुपर्छ। यहाँ अघि छिरिङ भाइले भन्नुभएको छ यो हुँदैन। यहाँ अघि डाक्टर साहबले यहाँ लेख्नु भएको छ कार्यपत्रमा 74को चाहिँ निर्वाचनको परिणामभन्दा अहिलेको निर्वाचन परिणाममा स्थानीय तहमा चाहिँ अलिअलि केही बढ्या जस्तो छ है, तलतिर मात्रै बढेको छ। माथितिर जुन नीति तथा कानुनहरू बनाउने ठाउँमा चाहिँ हामी अझै पुग्न नसकेको अवस्था छ। माथिबाट बनाएर तल आउने हुन्, तलको त त्यसलाई चाहिँ के अरे लागू गर्ने मात्र। तथापि के हो त भन्दाखेरि अहिले चाहिँ पहिलाको भन्दा हामी तामाङ जातिहरू पनि के हो त भन्दा यसो हेर्दाखेरि राजनीतिमा केही चासो लिएको होइन, जनप्रतिनिधिहरू जित्नुपर्छ, हामीले शासन चलाउनुपर्छ है भन्नेमा केही चाहिँ होइन चासो बढेको जस्तो चाहिँ यहाँबाट बुझिन्छ। तर के हो त भन्दाखेरि यस्तै तालले जाने हो भने यो चासो फेरि बिस्तारै बिस्तारै घट्दै आउँछ। यो एउटा बानी चाहिँ खराब छ क्या हाम्रो। यो जनजातिभित्र पनि मलाई लाग्छ तामाङ जाति नै, तामाङ जाति मात्र त्यस्तो हो कि जस्तो मलाई लाग्छ। तर इतिहासमा हामीलाई त्यस्तै बनाएर उयोहरू अर्काको पछि मात्रै लाग्ने के खालि आफै नेतृत्व लिएर लिडरसिप लिएर हामीले कहिले पनि अगाडि बढ्न नसकेको अवस्था जस्तो मैले बुझेँ। हामीले फकायौँ फकायौँ है साथी हो, हामी जातीय हिसाबले यो गर्नुपर्छ, चुनावमा हामीले चाहिँ तामाङलाई जिताउनुपर्छ, यो गर्नुपर्छ भनेर भन्यो। खुसुक्क एउटा चाहिँ यो नचोक भन्ने चाहिँ नचोकले एउटा कुनातिर लगेर 5 मिनट खासाखुसु गर्ने पनि त्यतैतिर लागिरहेको। यो बानी चाहिँ छोड्नुपर्छ मेरो भनाइ चाहिँ। त्यसैले गर्दा के हो भन्दा अब अब आउने निर्वाचनहरू, यो आवधिक निर्वाचनहरू हाम्रो संविधान अनुसार आइराखेको छ। त्यसले गर्दाखेरि स्थानीय तह र प्रदेश र प्रतिनिधि सभामा अहिलेको सङ्ख्याभन्दा चाहिँ हामीले चाहिँ धेरैजना चाहिँ उम्मेदवारी बनेर जितेर आउने सम्भावनाहरू चाहिँ हामीले कसरी बनाउन सकिन्छ भनेर तामाङ घेदुङ लगायत हाम्रा चाहिँ तामाङ मिडिया साथीहरू, मिडियाकर्मी साथीहरूको पनि ठुलो हात छ। त्यसैले गर्दा तपाईँहरूले पनि विशेष गरेर त्यतातिर चाहिँ सहयोग र साथ पक्कै पनि अब भविष्यमा दिनु नै हुनेछ भनेर मैले चाहिँ आशा र विश्वास लिएको छु। र राष्ट्रिय राजनीति तपाईँ हामी सबैलाई थाहा छ, अघि डाक्टर साहबले भन्नुभयो, यो कतै सत्ताको लागि मात्रै यो चाहिँ सङ्घीयता आएको, गणतन्त्र आएको कि यहाँ त पार्टी नै हराउने बेला भइसक्यो। गठबन्धन भनेको छ के गठबन्धन पार्टी नै छैन यहाँ त, जहिले पनि गठबन्धन। What is the गठबन्धन के हो यो? मैले अघि नै भने संविधानमै त्रुटि भएको छ। म त के भन्छु त भन्दाखेरि जब निर्वाचनमा जाँदै गर्दा जबसम्म मत खसाल्दैनन् जनताले तबसम्म नो गठबन्धन। आफ्टर the election, election पछि रिजल्ट आएपछि त्यो त एउटा संवैधानिक प्रक्रिया छ, त्यहाँतिर सरकार गठन गर्ने, बहुमतको सरकार, बहुमतको सरकार कसरी गठन गर्ने संविधानले दिएको छ। गठबन्धन जाने भोट हाल्ने भनेको छ, कता कता लथालिङ्गै छ, त्यहाँ पार्टी पनि छैन, विचार पनि छैन, सिद्धान्त पनि छैन। यो कता कता यो संहिता नै, यो संविधान नै कतैतिर चाहिँ यो चाहिँ धरापमा पर्यो, सङ्कटमा पर्यो। अब अहिलेको सरकार पनि कसैको बहुमत छैन हेर्नुहोस्। ल अब चाहिँ ल है नयाँ शासन व्यवस्था आयो नेपालमा, अब चाहिँ चुस्त तुरुस्त चाहिँ सरकार बन्ने भयो, विकास हुने भयो, जनताले सुख पाउने भयो भने त फेरि ल 4-5वटा यो उप प्रधानमन्त्री बनाउनु थालेछ। ल अब हिजो अस्ति पार्टी गठन गरेर उप प्रधानमन्त्री गृहमन्त्री भइरहेछ, यस्तो पनि हुन्छ यो देशमा। सदियौँ वर्षौँ वर्ष चाहिँ सदियौँ चाहिँ त्यहाँ पार्टीमा लागेर दुःख गरेर मान्छेहरू कहाँ गयो? पार्टीहरू कता हो? त्यसैले कतै यो नेपालको राष्ट्रिय राजनीति चाहिँ ठुलो दुर्घटनातिर चाहिँ गइराखेको छैन भन्ने कुरा अहिले चाहिँ प्रश्न चिन्ह खडा भएको छ। र अन्तमा आज मलाई बोलाउनु भयो, मैले त के अब सुझाव दिएँ, डाक्टर साहबले जे भन्नुभएको छ is all okay, र त्यसमा थप घट कुराहरू तपाईँ हामी सबै मिलेर चाहिँ अगाडि बढ्नु जरुरी छ। तर म एउटा चाहिँ के भन्न चाहन्छु भने फेरि पनि हामी तामाङ जाति आदिवासी जनजातिभित्र पनि 59वटा जातभित्र यत्रो जनसङ्ख्या भएको जाति भएर पनि हामी चाहिँ के अझै अरू जातिभन्दा पछाडि परेको अवस्था छ। यो कुरा चाहिँ बहुत एकदमै चिन्तितको विषय छ। त्यसैले गर्दाखेरि यसको विषयमा तपाईँ हामी सबै एकबद्ध भएर अब आउने निर्वाचनहरू स्थानीय मात्र होइन प्रदेश प्रतिनिधि सभामा पनि हामीले चाहिँ बहुमत ल्याउनुपर्छ। यहाँ सङ्ख्यात्मक हिसाबले हामी धेरै आउनुपर्छ, त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्दै आज मलाई बोलाउनु भयो र केही मेरो भनाइहरू राख्ने कमेन्ट अब या कमेन्ट त केही न केही पनि छैन, मैले अलिक केही सुझावहरू पनि दिएँ र यो मौका दिनुभयो। आजको यो आयोजक सैलुङ अनलाइन.कमका साथीहरू र सबैलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद। हस्।